अशोक हामीसँग आउनु संयोग हो, अशोक यहाँ हुनु संयोग हो, यो फिल्म बन्नु संयोग हो। बक्स अफिसको कुरा गर्दा पनि हामी एक एक सेकेन्डमा स्क्रोल गरिरहेका छैनौँ, लगइन छैन, थाहा छैन जुन भनिरहेछौँ। हामीले यो फिल्म सुरुदेखि नै बनाउँदैखेरि चाहिँ हामीले यसलाई सामाजिक हिसाबले हैन, सन्देशमूलक हिसाबले यसलाई लार्जर देन लाइफ बनाउन खोजिरहेका थियौँ। एउटा स्कुलले आफ्नो बच्चालाई मानौँ न 365 दिनमा सिकाउन म कोसिस गर्ने कन्टेन्ट चाहिँ हामी यो 2 घन्टामा किन नदिउँ भन्ने हाम्रो पहिल्यैदेखि चाहिँ सोसियल म्यासेज भएको कारणले हामीले कमर्सियल एस्पेक्टलाई नहेरेपछि कलाकारहरूलाई पनि हामीले कमर्सियली, जस्तो तपाईँलाई भनेको सही थियो, अघि बिग स्क्रिनमा अलरेडी होइन इन्ट्रोड्युस भइसकेको एउटा पपुलर आर्टिस्टहरूलाई किन लिनु भन्दा त्यो कनेक्सन जोड्दै जाँदाखेरि चाहिँ हामी कमर्सियल्ली यसको एप्रोचमा पुग्थ्यौँ। तर हामी कमर्सियल भन्दा पनि आर्टिकल होस् कि एउटा आर्टसँग आर्टिस्टिक होस्, आर्टिकल होस्, आर्टिस्टिक होस्, त्यो हिसाबले गर्दै जाँदा यो त सब संयोग हो। अनलाइन काटेर होइन, अनलाइन काटेर क्लिक गरेर हेर्न नसक्ने हाम्रो दर्शकहरू पनि हुन्छ जो गाउँ गाउँबाट गाडीमा आइराख्नु भएको छ। आज बुझ्नुहोस् तपाईँ होइन, गाडीमा 2 घन्टा लगाएर रिजर्भ गरेर आइराख्नु भएको छ। त्यस्तो दर्शकहरूले चाहिँ हलमा गएपछि पाइराख्नु भएको छैन, अलरेडी बुक भयो। त्यसकारण त्यो कुराहरू गुनासोहरू हो होइन। यसलाई अलिकति हलहरू बढाएर चाहिँ सबै किसिमका दर्शकहरूलाई पनि चान्स दिउँ। पैसै मात्रै ठुलो कुरो होइन क्या समाजमा। होला अरू मुभीहरूले पैसा दिइरहेछ, फुल दिइरहेछ, तर पैसा सँगसँगै अहिले हाम्रो देशको स्थितिलाई हेर्ने हो भने, राजनीतिक स्थितिलाई हेर्ने हो भने, सबै स्थितिलाई हेर्ने हो भने हाम्रो देशमा एउटा सन्देश चाहिएको छ, सबलाई एउटा जागरण चाहिएको छ, एउटा उत्साह चाहिएको छ, एउटा मोटिभेसन चाहिएको छ, एउटा लिडरसिप चाहिएको छ। हामी लिडरसिप चाहिएको छ। त्यस कारण त्यो एउटा क्रिएट गरौँ, जग बनाऊँ, समाजमा एउटा सन्देश दिउँ, मिठो स्प्रेड होस् र सबैको मनमा मलम लागोस् र मन बिनाको धन ठुलो कि धन बिनाको मनको क्वेसनमा सबैलाई मनबाटै लागोस् कि साँच्चै मनै ठुलो हो रहेछ भन्ने सन्देश जाओस्।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने एकचोटि भन्, दुनियाँलाई निहालेर आकाश पनि भन्। कस्तो लाग्यो म्याम?
एकदम भेरी गुड।
हो, के मन पर्यो त्यस्तो धेरै?
सबै मन पर्यो मलाई त स्टार्टदेखि अन्त्यसम्म मन पर्यो। धेरै धेरै राम्रो फिल्म, अहिलेसम्मकै सबभन्दा राम्रो फिल्म
मन पर्यो भनेपछि
एकदम धेरै राम्रो। एउटा सेल्फी लिन सक्छु?
कस्तो लाग्यो तपाईँहरूलाई?
फिल्म चाहिँ यस्तो छ कि अहिलेसम्मकै सबभन्दा राम्रो फिल्म।
कस्तो लाग्यो सर मुभी? नानु कस्तो लाग्यो?
धेरै राम्रो।
राम्रो लाग्यो? कसको काम मन पर्यो?
मलाई
म लास्टमा
अशोक।
अशोकको मन पर्यो? कस्तो लाग्यो
राम्रो, एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो म्याम तपाईँलाई? कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो छ, मार्मिक राम्रो छ।
कस्तो लाग्यो सर?
एकदमै राम्रो।
के मन पर्यो म्याम?
उहाँको
खेल्ने कलाकार र लेख्ने लेखक दुई थरीलाई नै मेरो चाहिँ धेरै धेरै बधाई छ र त्यसमा पनि त्योभन्दा बढी एकदम रियल क्यारेक्टर चाहिँ रमेशले गरेको छ।
रमेश सर,
हो रमेशजी यता आउनु, यता रियल रियल एकदम जस्तो यहाँ अहिले त्यहाँ त्यस्तै है। ल यसको लागि चाहिँ धेरै धेरै बधाई छ, निरन्तरता दिनु होला है, नसन्किनु होला।
साँच्चीको रियल स्टोरी छ क्या, जे छ नि एकदम रियल स्टोरी छ क्या,
एकदम रियल स्टोरी लाइफमा भएको एउटा कुरा छ। म धेरै रुएँ यो फिल्ममा, चारचोटि टिकट काट्न आएँ, नपाएको हुनाले आज बल्ल पाएँ। टिकटको सो बढाइदिनु हुने हामी हार्दिक अनुरोध गर्दछौँ।
कस्तो लाग्यो म्याम तपाईँहरूलाई?
मुभी धेरै राम्रो छ, सबैले हेरिदिनु होला।
कस्तो लाग्यो म्याम? बच्चा लिएर आउनु भएको छ, कस्तो लाग्यो म्याम?
धेरै राम्रो छ, एकदम ठिक छ।
म्याम कस्तो लाग्यो?
र यो मन बिनाको धनको सेकेन्ड मोलको रिभ्यू आज हामी मङ्गलबारको दिनको गर्दैछौँ र फिल्मले करोड क्लबमा प्रवेश गरिसकेको छ, यो पनि हामी बधाई दिन चाहन्छौँ। थोरै सो रहँदा रहँदै पनि धेरै हल डिमान्ड भइरहँदाखेरि पनि दर्शकहरूबाट यो फिल्मले व्यापार एकदम राम्रो गरेको।
कस्तो लाग्यो आमा तपाईँहरूलाई फिल्म? कस्तो लाग्यो आमा?
एकदम राम्रो लाग्यो।
के मन पर्यो?
सबै मन पर्यो, सबै
सबै मन पर्यो। कस्तो लाग्यो सर?
ठिकै राम्रो, साह्रै राम्रो छ हजुर, एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम खुसी लाग्यो।
खुसी लाग्यो?
राम्रो छ, ठिक छ, राम्रो छ, हजुर, एकदमै राम्रो छ।
राम्रो छ
कस्तो लाग्यो?
कस्तो लाग्यो तपाईँहरूलाई?
दामी दामी।
कति वर्षको बाबु?
कति वर्षको बाबु?
2 वर्ष।
2 वर्षको। कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो लाग्यो, धेरै रुन मन लाग्यो। जे होस् अशोक दर्जीको रोल सबैभन्दा राम्रो लाग्यो। अनि सँगसँगै हामीले आफ्नो टिचरहरूलाई पनि अहिले याद गऱ्यौँ, धेरै वर्षपछि पुरानो जे होस् गुरुको लागि केही गर्न पाइएन जस्तो अहिले फिल भयो।
राम्रो लाग्यो एकदम।
कस्तो लाग्यो तपाईँहरूलाई?
दामी छ, दामी, राम्रो मेसेज छ है।
हो, कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो छ,
एकदम राम्रो छ फिल्म, सबैजना आएर हेरिदिनु होला।
हजुरलाई चाहिँ मन बिनाको धन किन हेर्न मन लाग्छ सर?
मलाई चाहिँ मन बिनाको धन ठुलो भन्दा नि धन बिनाको मन ठुलो
हो। के ठुलो, धन ठुलो कि मन ठुलो?
मन ठुलो।
मन ठुलो।
हजुर।
ओके, यता ओके हाम्रो म्यामहरू एउटै क्याप लाएर राम्रो भएर आउनु भएको छ। कस्तो लाग्यो म्याम तपाईँहरूलाई?
एकदमै राम्रो
रुनु भएको के कुराले रुवायो तपाईँहरूलाई?
उहाँको पैसाले।
हो? के लाग्छ तपाईँहरूलाई?
पैसाले रुवायो।
धन ठुलो कि तपाईँहरूलाई के लाग्छ, धन ठुलो कि मन ठुलो?
मन ठुलो हुनु पर्यो, मन ठुलो हुनु पर्यो। उहाँले धन ठुलो भन्नुभयो क्या।
ओके, अनि के अरे
हामी भन्छौँ मन ठुलो, उहाँ भन्नुहुन्छ धन ठुलो। है, धन ठुलो होइन, मन ठुलो हुनुपर्छ। मन मान्छे धनले गर्दाखेरि यहाँ हेर्नु, सुई लगाइदिएछ खै दुखियालाई।
ओके, तपाईँहरूलाई गीत आउँछ?
कहिले पनि धन ठुलो नभन्नुहोस् है, मन ठुलो हुनुपर्छ। तपाईँको झोलाभरिको पैसा काम लागेन।
तपाईँहरूलाई गीत आउँछ? गीत गाइदिनु न त ल।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी चरी ए चरी भन, मन बिना नियाले त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
तपाईँहरू एउटै निलो कलरमा किन आउनु भएको आज?
अशोक दर्जीलाई भेट्न आएको आज निलो लगाएर।
अशोक दर्जीलाई भेट्न आउनु भएको। अशोक दर्जी अहिले यहाँ हुनुहुन्न, के भन्न चाहनुहुन्छ अशोक दर्जी?
उहाँलाई एकदमै धेरै धेरै बधाई छ
यो मन बिनाको धन भन्ने टिमलाई नै सबलाई अल the best है, सबलाई टिमलाई नै।
एकदम राम्रो।
तपाईँहरूको बच्चाहरूलाई चाहिँ देखाउन मन छ कि छैन फिल्म?
देखाउन त मन थियो, बच्चाहरू अहिले यहाँ छैन, तर पनि भन्छौँ हामी यो हेर है भनेर।
बाहिर हुनुहुन्न सबैजना। हो?
हो,
हस्, thank you so much. हस्, thank you.
Thank you.
We love Ashok कि रमेश?
होइन।
ओके, तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला सिभिल मलमा अशोक दर्जी र टङ्क बुढाथोकी नभएको अवस्थामा हाम्रो राम सरलाई एकदम धेरै माया दर्शाइराख्नु भएको छ। राम सरको एकदम डिमान्ड बढेको छ, उहाँलाई माया गर्ने अडियन्सहरू हेर्नु तपाईँहरूले एउटै कलर लाएर एउटै काप लाएर आउनु भएको छ माया दर्शाउनलाई।
हाम्रो राम गुरु, राम गुरु, राम गुरु भन न, राम गुरु।
गुरुबा हो? कस्तो लाग्यो त गुरुबा तपाईँलाई?
एकदमै राम्रो।
अगाडि चाहिँ कस्तो लाग्यो?
म त टिकटकै फ्यान हो है उहाँको, सबै हेर्थेँ, लाइक कमेन्ट गर्थेँ।
ए हो?
एकदम ठुलो फ्यान हो।
के के थाहा छ त्यसो भए त उहाँको बारेमा तपाईँलाई?
उहाँको मिसेस श्रेष्ठ हो, उहाँहरू इन्टरनेसनल हुनुहुन्छ होइन।
ए वाउ, सबै थाहा रहेछ तपाईँलाई।
सबै थाहा छ मलाई।
ए
मलाई चाहिँ उहाँको त्यो आज त्यो हस्पिटलकोले चाहिँ अलिक मन छोयो, गाह्रो भइरहेको छ।
है है।
हस्पिटलकोले त्यो देखेर नि अलिक गाह्रो भइरहेको छ, तर एकदम
जोस मन परेन हजुरलाई मुभी?
एकदम
ल, thank you so much.
म तिजको गीतमा नि एउटा डान्स गर्नु भएको थियो, एकदम राम्रो थियो।
ए हो र?
हाम्रो पनि आयो।
तपाईँहरूको क्यापको रहस्य चाहिँ के हो? किन रातो क्याप?
हाम्रो एउटा जुम्बा ग्रुप छ, अनि हामी सबैजना
हाम्रो सबैको छ क्या हजुर, जुम्बा टिम हो हामी।
जुम्बा? त्यसो भए मन बिनाको धन गाउँदै नाचौँ न त।
नाचौँ, नाचौँ, भोलि नाचौँ।
भोलिदेखि बजाउने हो।
Okay, okay, okay,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई नियाले त आकाश पनि भन। खोइ नाच। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
सोमबार मङ्गलबार होइन, आज 5औँ दिन चलिरहेको छ।
ओके, अहिले मन बिनाको धन, मन बिनाको धनको आज 5औँ दिनमा।
ओके, मन बिनाको धन अहिले आजबाट 5औं दिनमा प्रवेश गरेको छ र 5औं दिनसम्म आइपुग्दाखेरि एकदम धेरै माया बटुलिरहेको छ। दिन प्रतिदिन सो बढ्दै गएको छ र माया पनि बटुलिरहेछ। टङ्क टिका दाईबाट नै जान्न चाहेँ मैले होइन, तपाईँहरूको टिका टङ्क जे भने पनि होइन एउटै हो। दाई कस्तो भइरहेछ बक्स अफिस कलेक्सन अहिले?
होइन, यो एकदमै राम्रो भइरहेछ, एक्साइटिङ छ, इन्क्रिजिङ छ होइन, एकदमै राम्रो भइरहेछ। किनभने सुरु सुरुको दिनहरूमा तपाईँहरू हामी सबैलाई थाहा छँदैछ, हलहरू अलिकति कम्पिटिसन भएको कारणले पनि हो, तर अहिले हल पनि बढिरहेछ होइन, अनि दर्शकको माया पनि बढिरहेछ, अनि यो फिल्मले दिने एउटा दर्शन पनि बढिरहेछ, सब चिज इन्क्रिजिङ ट्रेन्डमा छ।
भनेपछि होइन फिल्मको कमाइ चाहिँ कति करोड क्लबमा पार गर्यो त?
होइन, यस्तो अहिले साँच्चै नै यो डिप्लोमेटिक भएर एन्सर दिएको पनि होइन, यो मिडियाको अगाडि यो कुरा घुमाउन पनि खोजेको होइन। हामी टङ्कसँग पनि, मसँग पनि, कोहीसँग पनि हामीसँग यो बक्स अफिसको उनी पासवर्ड पनि छैन, हामीले त हेरेको पनि छैनौँ, हेर्न भ्याएको पनि छैन। तपाईँले देखिराख्नु भएको छ, आज 5औँ दिन चलिरहेछ, प्रमोसन शुक्रबारदेखि गर्ने भने 5औँ दिनमा गइरहेछौँ, तर त्योभन्दा अगाडि 10-15 दिनदेखि नै बिहानदेखि बेलुकासम्म तपाईँले देखिराख्नु भएको छ, हामी नन स्टप अनलाइन छौँ, कुदिरहेछौँ। त्यो कलेक्सनमा त्यति ठुलो इम्पोर्टेन्ट भएन, यत्रो धेरै मायाको कलेक्सन पाइरहेपछि त्यो कलेक्सनलाई चाहिँ त्यति ठुलो राखिएन।
तर 1 करोड क्लब पार गर्यो भनेर कता कतै सुनिएको थियो।
त्यो गर्नु राम्रो, अझै बढ्दै जाओस्, अझै बाहिरबाट सुन्न पाऊँ होइन, अझै हुँदै जाओस्, यसलाई चाहिँ यसरी लिउँ।
हो, ओके। यता यहाँलाई कस्तो लागिरहेछ आज अशोक हुनुहुन्न होइन, तपाईँले के अरे कति सम्झिराख्नु भएको छ अशोकलाई, अनि त्यसपछि तपाईँलाई के के भनिराख्नु भएको छ? अशोक खोइ भन्नुभएको छ कि छैन?
धेरै आन्टीहरूले अशोक खोइ, हामी त अशोकलाई नै हेर्न आएको, तर अशोक नेपालगञ्ज गएका रहेछन् भन्दै हुन्छ। त्यही हामी अशोकलाई एकदम मिस गरेर पनि भन्दै हुन्छ कहिले क्यामेराको अगाडि। अनि मलाई चाहिँ यति खुसी लाग्दैछ किनकि यति माया गरिरहनु भएको छ मलाई आन्टीहरूले, त्यति।
आन्टीहरूले माया गर्नुभएको छ?
अनि हजुर
हो, म त आन्टी लभर हो।
होइन, म आन्टी लभर होइन, आन्टीले चाहिँ मलाई मन पराउनुहुन्छ होला।
ओके, यता हजुरलाई कस्तो कस्तो भइरहेछ, कस्तो प्रतिक्रियाहरू बटुलिराख्नु भएको छ? तपाईँको पैसाको कुरा धेरै आइरहेको थियो तपाईँलाई,
त्यो जुन पैसाको कुरा आइरहेको छ त्यो पैसा मसँग चाहिँ छैन अहिले।
छैन? कहाँ छ त्यो पैसा?
खै कहाँ छ कहाँ छ होइन, आउने क्रममै छ। टिका सरले पनि भन्दै हुन्छ आउँदैछ त्यो होइन, हिसाब किताब गर्ने बाँकी छ।
हजुर हजुर
र हामी हिजो बेलुकादेखि लगातार हल भिजिट गर्ने क्रममा चाहिँ यो मुभीले जुन एउटा सन्देश दिन खोजिरहेको थियो त्यो सन्देशलाई चाहिँ सम्पूर्ण नेपाली दर्शकहरूले बुझेर र हलवालाहरूले पनि बुझेर चाहिँ ticket booking plus hall show चाहिँ बढ्ने क्रम चाहिँ जारी छ, जसले गर्दा चाहिँ हामी इन्टायर टिम एकदमै खुसी छौँ। Thank you.
यता प्रड्युसर म्याम एकदम खुसी हुनुहुन्छ जस्तो छ, तपाईँको अहिले मुस्कान चाम बेग्लै छ, तपाईँको अलिकति अनुहार पनि फ्रेस देखिया छ।
हजुर नमस्ते। हजुर एकदमै खुसी लागिरहेछ। अब यत्रो प्यार यत्रो माया पाइसकेपछि खुसी त भइ नै हाल्यौँ, तर अलिकति दुःख नेपालगञ्जको लागि। यति धेरै दर्शकहरू आउनुभयो तर फर्केर जानुभयो अरे कि जति आउनुभएको थियो नि उहाँ सबैजनाले हेर्न पाउनु भएको छैन। यो कुराले चाहिँ अलिकति दुःख लागिरहेछ। यहाँको लागि त भरपुर र दर्शकहरूको माया त पाइ नै रहेछ, खुसी पनि छौँ भनेपछि आज चाहिँ नेपालगञ्जको लागि चाहिँ अलिकता त्यो किन त्यस्तो भयो अलिकति बुझिएन हामीले, त्यो चाहिँ अलिकति दुःख लागेको कुरा त्यो हो। म्यासेजहरू आइरहेछ, अब हाम्रो डाइरेक्टर साहब त्यही हुनुहुन्छ, अशोक बाबु त्यही हुनुहुन्छ, अब सुन्दाखेरि अलिकति नमजा लाग्यो, त्यसले मात्रै हो। अरू बाँकी सब हजुरहरूको आशीर्वाद सबैको मायाले एकदमै राम्रो भइरहेछ। Thank you.
अन्तिममा को हुन् त राम, होइन?
राम सर को हुन् त आखिर? आखिर को हुन् त राम सर?
राम सर को हुन् त राम सर?
यस्तो महत्त्वपूर्ण रोलमा पहिलो फिल्ममा यति धेरै माया होइन, थोरै मात्र कलाकारले प्राप्त गर्छन्।
सर
को हुन् राम सर, यानि कि रमेश विश्वकर्मा?
राम सर मनमिनाको धनको टिचरको क्यारेक्टर गरेको एउटा पात्र हुन् होइन, रमेश विश्वकर्मा रियल नाम चाहिँ। ए
कसरी यो फिल्मसँग जोडिन पुग्नुभयो होइन, कसलाई ठुलो क्रेडिट दिन चाहनुहुन्छ?
यो फिल्ममा जोडिनुको क्रेडिट चाहिँ म मेरो दिदी सपना गिरी दिदीलाई दिन चाहन्छु, किनकि टङ्क दाईसँग भेट गराउनु भएको नै उहाँले हो। उहाँले फर्स्ट सुरु नै मलाई कन्ट्याक्ट गरेर उहाँसँग भेटाउनु भयो, फिल्ममा अपर्च्युनिटी दिनुभयो। उहाँहरू दुईजनाले धेरै धेरै सम्झिन चाहन्छु सपना दिदीलाई चाहिँ।
म्युजिक भिडियो खेलिराख्नु भएको थियो, एक्कासी फिल्मको हिरो बन्दाको अनुभूति चाहिँ कस्तो हुँदो रहेछ अहिले दर्शकहरूको बिचमा घेरिराख्दाखेरि, धेरैले फोटो खिचिराख्दाखेरि? पहिले नै फिल्म लाइनमा आउँ?
एकदमै धेरै खुसी हुँदो रहेछ, खुसी लाग्दो रहेछ। म्युजिक भिडियो जस्तो म्युजिक भिडियोमा चाहिँ अब दर्शकहरूसँग फेस टु फेस कुराकानी गर्न पाइएको हुँदैन होइन, प्रत्यक्ष दर्शकहरूलाई देख्न पाइएको हुँदैन, उहाँहरूको प्रतिक्रिया लिन पाइएको हुँदैन, तर बिग स्क्रिनमा आउँदाखेरि चाहिँ सबै दर्शकहरूसँग भेटेर उहाँहरूको त्यो धेरै माया पाउँदाखेरि चाहिँ एकदम धेरै खुसी लाग्दो रहेछ।
यता शङ्कर सर, तपाईँ यस्तो एकदम सेन्ट्रल क्यारेक्टर भिलेन होइन, मेजर ट्विस्ट नै तपाईँबाट क्रिएट पनि भएको छ होइन, तपाईँले चाहिँ कसरी यो अवसर पाउनुभयो कि? तपाईँले पनि म्युजिक भिडियोहरू गरिराख्नुहुन्थ्यो।
म्युजिक भिडियोहरू गर्ने क्रममा म गीत पनि गाउँछु।
हजुर,
त्यो क्रममा अब टङ्क सर पूर्वकै हुनुहुन्छ, उहाँसँग म अगाडिदेखि नै कनेक्टेड थिएँ। अनि यो प्रोजेक्ट बिचमा आएपछि उहाँसँग कुरै कुरामा ल यो पनि गरौँ भन्ने भएर त्यसरी कनेक्टेड भयो र म अभिनयमा पनि एकदम रुचि राख्ने भएकोले गर्दा यसमा जोडिएको।
के लाग्यो त फाइनली पर्दामा हेरिराख्दाखेरि के तपाईँहरूलाई दर्शकको बिचमा बसेर पर्दामा हेरिराख्दाखेरि चाहिँ
राम्रो लाग्यो, एकदमै खुसी लाग्यो। दर्शकहरूले जुन किसिमले रेस्पोन्स दिइराख्नु भएको छ, अहिले मन पराउनु भएको छ होइन, त्यसको लागि हामी सम्पूर्ण टिम लगायत प्रत्येक एक्टरहरू चाहिँ एकदमै खुसी छौँ यो मुभीमा जोडिन पाएर।
रामजी
हजुर, हस्, धन्यवाद। चलचित्र मिसेसलाई खोजिरहनु भएको छ।
तपाईँको मिसेसलाई पनि खोजिराख्नु भएको छ दर्शकहरूले होइन, कहाँ ल्याउनुहुन्न यस्तो हल भिजिटमा?
अब हल भिजिटमा मिसेसले बच्चा पनि हेर्नु पऱ्यो होइन, हल भिजिटमा जहाँ आफू गएको छु त्यहाँ सँगसँगै लिएर हिँड्न अलिक मिल्दैन। जस मिसेसलाई पनि सम्झिनु भएको छ, सबैले माया गरिदिनु भएको छ, धेरै खुसी लाग्यो।
हजुर, प्रोड्युसरको तर्फबाट पनि सुन्नु न, राम सर नै किन रोज्नुभयो? कति धेरै हिरोहरू थिए नि त, मान्छेले त एउटा चलेको स्टार खोज्छ नि त, किन तपाईँहरूले उहाँलाई खोज्नुभयो क्या?
होइन एक्चुअली हामीले
एकदम फिल्म लाइनमा जब जब भएको हिरोहरू लिने चलन छ नि त, ट्रेन्ड ठुल्ठुलो पैसा लिएर होइन, तपाईँहरूले चाहिँ किन त्यो उहाँ टिकटकमा एकदम रुचाउनु भएको थियो होइन, धेरैले हेरि पनि राख्नु भएको थियो, म्युजिक भिडियो गरिराख्नु भएको थियो, तर एक्कासी फिल्मको हिरो भनेर त्यो ठुलो मुटु कसरी आयो क्या तपाईँहरूको?
अनि एक्चुअली अहिले पनि हामीलाई
हस् हस्, thank you so much र शुभकामना। के छ यार भन्नुपर्ने अन्तिममा हाम्रो अडियन्सहरू जसले मन बिनाको धन हेर्नु भएको छैन उहाँहरूलाई के मेसेज छ यहाँहरूको?
छैन, उहाँहरूलाई चाहिँ आफ्नो ठाउँतिरको सिनेमा घरमा गएर चाँडै गएर हेरिहाल्नु, किनकि यो फिल्म धेरै राम्रो छ, worth it 10/10। Thank you.
Thank you.
मन बिनाको धन भनेर कि धन बिनाको मन भनेर क्वेसन सोध्नु सम्यक हो। र यहाँनिर जस्तो मिनु अझै रामको त इन्ट्रेस्ट अलरेडी नै टिकटकमा योमा भएर पनि एउटा सत्कर्म काहीँ न काहीँबाट जोडिनु भयो, अघि उहाँले भनिहाल्नुभयो। अर्को विशेष धन्यवाद त मैले मिनुजीलाई पनि दिन चाहन्छु। उहाँ एउटा व्यवसायी महिला देखिराख्नु भएको छ, बिहानदेखि बेलुकासम्म खटिराख्नु भएको छ। यो उहाँ चाहिँ अलरेडी यो मुभीलाई चाहिँ सोसियल्ली यसले इम्प्याक्ट पार्छ भन्ने उहाँको मनमा भइसकेपछि उहाँ पनि जोडिनु भएको हो। त्यस कारणले यहाँ कमर्सियल भन्दा पनि सोसियल म्यासेज नै बढी भएर हामी सबैजना सोसियल्ली जोडिएको छौँ।
ओ सोजहरू त राम्रो छ नि, किन वीरगन्जतिर सो राम्रो छैन भन्ने कुराहरू के हो खासमा उताको कुरा चाहिँ?
हस्, thank you.
अनि यो कस्तो हुँदो रहेछ भने नि, यो जुनै पनि फिल्मको आफ्नो एउटा दर्शकको एउटा क्याटेगोरी हुन्छ। हेर्नुहोस् है, यो मुभी होइन।